कहाँबाट, कुन ठाउँबाट भन्नुभयो? जेलबाट?
त म यहाँ सिजन साउदी जेल, जेल।
जेलबाट। हजुर
म त्यो उर्मिला ए सुशीला थियो नि, सुशीला उनको आमा हो के।
हजुर, सुशील।
मसँग सबुत केही पनि छैन, मम्मीको फोटो बाहेक केही पनि छैन। मम्मी जहिले नि जेलबाट हिजो पनि रुनुभएको थियो फोन गरेर। हेर्दाखेरि अब त्यो चिन्ने अवस्थामै थिएन त्यो लास,
हजुर,
आँखाहरू सबै भित्र गएको, यो बङ्गरा दाँतहरू सबै बाहिर निस्केको थियो। अब म त्यस्तो अवस्थाको लास मैले मेरो मम्मीको भनेर चिन्न सकेन। अब प्रमाण त सबै पठाइदिएको थिएँ, अब पासपोर्ट थियो, त्यहाँबाट नागरिकता, अनि त्यहाँ बिमारी भएर यसरी मरेको तेरो आमा भनेर डकुमेन्टहरू थियो। अनि मैले भने, मैले मन त्यतिखेर त मैले भनेन, मनमा नै सोच्दाखेरि लास त आयो, लास सँगसँगै मेरो मम्मीले लगाएको कपडाहरू पनि त सँगै आउन पर्ने हो, त्यो त आएन। एकचोटि शारदा घिमिरे भन्नेले फोन गर्नुभएको थियो, तिम्रो मम्मी जिउँदै हुनुहुन्छ भन्नुभयो। म त अब अचानक अब कहाँबाट यसरी हुन सक्छ र कसरी जिउँदो हुन सक्छ र कसरी भयो त नि, नै होइन हजुर मिस्टेक हुनुभयो होला, मेरो मम्मी त पहिल्यै मरेर नि मैले जलाइसकेको होइन होला भने, हो हो भने।
1.5 वर्ष अगाडि तपाईँको स्वयं भाइ आमालाई मम्मीलाई चाहिँ जेलमा, साउदीको जेलमा गएर भेटेर आउनुभयो।
भाइ नै गएर उहीँ जेलभित्र, हजुर उहीँ गएर
के के कुरा भएछ त्यहाँ साउदीको जेलमा? जस्तो तपाईँको आमाको शव त यो टिभी लागेर मृत्यु भएको शुद्ध फाइल नेपालमा पठाइयो भन्नुभयो, तपाईँहरूलाई दिइयो भन्नुभयो।
अब कौनाले फसाएर त्यसरी पठायो। दुःखै रहेछ बिचरा, अझै नै रुनुहुन्छ उही जेलदेखि, नानी म कतिखेर आउने हो घर भन्दै रुँदै गर्नुहुन्छ।
हजुर, तपाईँले त एक महिना अगाडि नै तपाईँहरूले त्यो शव बुझेर आफ्नै मम्मीको हो भनेर तपाईँहरूले काजक्रिया पनि गर्नुभयो होइन? अनि एक महिनापछि त्यसरी त्यो सामान आउँदा चाहिँ त्यतिखेर सोच्नु भएन कि यो सामान आयो, अब हाम्रो मम्मी हो कि होइन, कसको पो काजक्रिया गरेछ भनेर खोज तलास त्यतिखेर गर्नु भएन?
मालिक्नी र मालिक्नीको बोयफ्रेन्ड भएर चाहिँ चक्कुले आफ्नो घरको बुढालाई मारेर मम्मीलाई हातमा पक्राइदिएको भन्नुहुन्छ मलाई नि, अहिले नै भाइलाई पनि त्यही नै भन्नुभएको थियो। अनि पक्राएर मम्मीलाई बाथरुमभित्र थुनिदिएको चक्कु सँगसँगै बाहिरबाट चुक्क लगाइदिएर।
नेपालमा शव कसको आयो त, कसको शव त्यसरी जलाइयो त, र काजक्रिया कसको नाममा गरियो त, उहाँहरूलाई अहिलेसम्म थाहा छैन।
हजुरले जसरी हुन्छ भाइ प्लिज मलाई बचाउनुहोस्, म निर्दोष छु, केही छैन भाइ, मलाई बचाउनु।
नआत्तिनुहोस्,
भयो भाइ, म 50 वर्षको भयो,
नआत्तिनुहोस्, नआत्तिनुहोस्, हामी अब यहाँ
मलाई निर्दोष, मेरो केही छैन गल्ती।
हुन्छ हुन्छ।
यत्रो 8 वर्ष भइसक्यो,
8 वर्षदेखि जेलमै हुनुहुन्छ है।
7 वर्ष भयो भाइ, यहाँबाट निकाल्दैन मलाई।
नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। यसै बीचमा म आज रूपन्देही जिल्लामा आएको छु, जहाँ अनौठो घटना घटेको छ। अचम्मै लाग्छ, यहाँहरूले साँच्चीकै यो समाचार हेरिसकेपछि यहाँहरू अचम्मित हुनुहुनेछ। देवदह नगरपालिका वडा नम्बर 3 को सिमराना रूपन्देहीमा आएको छु, जुन पीडित पक्षको काकाको घर हो। दर्शकबिन, 3 सन्तानकी आमा, 2 छोरी र 1 छोरा, 3 सन्तानकी आमा सरस्वती घिमिरे हाल साउदीमा हुनुहुन्छ। सोही सरस्वती घिमिरे 8 वर्ष अगाडि केही कमाउनका लागि साउदी जानुभएको थियो, तर सोही साउदी गएकी ती सरस्वती घिमिरेको शव गएको 6 महिनामै नेपाल आइपुग्यो। उहाँका परिवार 2 छोरी, 1 सन्तान छोरा लगायत आफन्त काका बाउ सम्पूर्ण परिवारले उहाँको हाम्रो हिन्दू संस्कृति अनुसार दाह संस्कार गर्नुभयो, शव जलाउनु भयो। सोही शवको अन्त्य गरिसकेपछि उहाँहरू त्यसको क्रियाक्रम सम्पूर्ण हिन्दू संस्कृति अनुसार छोराले निभाउनु पर्ने कर्तव्य पनि निभाए। सोही निभाएको एक महिनापछि सोही एड्रेस जहाँ उहाँको लोकेसन थियो, ठेगाना थियो, त्यहाँ पुनः फेरि अर्को व्यक्तिको सामान आयो। सामान आइसकेपछि उहाँहरूले नर्मली लिनुभयो। सम्बन्धित जुन सामान आएको थियो, सामान आइसकेपछि त्यो सामान कसको रहेछ भनेर उहाँहरूले त्यो सामानको ब्याग खोलेर हेर्दा ती आमाको थिएन, जुन सरस्वती घिमिरेको। सरस्वती घिमिरेकी छोरीले सोही सामानका व्यक्तिलाई सम्पर्क गरेर सामान बुझाए र मनभित्रभित्रै यो सामान पक्कै मिस्टेक भएर आयो होला भन्दै उहाँहरूले वास्ता गर्नु भएन, किनकि जुन शव सरस्वती घिमिरेको भनेर आएको थियो, सोही सरस्वती घिमिरेले जुन कपडा नेपालबाट लगाएर गएकी थिइन्, सोही कपडा लगाएको अवस्थामा शव नेपाल आएको थियो र शव नचिनिने अवस्थामा थियो, सुकेको अवस्थामा थियो र सोही शव टिबी लागेर मृत्यु भएको हो भनेर फाइल शुद्ध उहाँको नाममा आएको, साथै पासपोर्ट, नागरिकता लगायत सम्पूर्ण प्रमाणित गर्ने सम्पूर्ण नेपाली आइडेन्टिटीहरू त्यस शवमा भएका कारणले उहाँहरूले आफ्नै आमा सोचेर त्यति वास्ता गर्नु भएन। सोही सामान आएको 5 वर्षपछि फोन आयो, तपाईँको आमा जीवित हुनुहुन्छ भनेर। दर्शकबिन, यस्तो अनौठो घटना, अचम्मै लाग्दो घटना घटेको छ। हामी यो घटनाको सम्पूर्ण विवरण र आज सम्पूर्ण खुलासा गर्नका लागि रूपन्देही जिल्लाको देवदह नगरपालिका वडा नम्बर 3 मा आएका छौँ। अब भने जुन शवको दाह संस्कार गरिएको थियो सोही पीडित पक्षसँगका कुराकानी स्पष्ट यस भिडियो रिपोर्टमा जोड्न चाहन्छु। दर्शकबिन, सरस्वती घिमिरेको छोरी हुनुहुन्छ। सो सरस्वती घिमिरेको आजभन्दा 8 वर्ष अगाडि मृत्यु भएर दाह संस्कार गरेको उहाँहरूले गुनासो गर्नुहुन्छ। हिन्दू संस्कृति अनुसार छोरीले निभाउनु पर्ने कर्तव्य र छोराले निभाउनु पर्ने कर्तव्य सम्पूर्ण निभाइसकेको साथै सम्पूर्ण परिवारले नै उहाँको मृत्यु भयो भनेर शोकमा डुबेर भुलिसकेको घाउ आज ताजा भएको छ। साथै के हो त यथार्थ सम्पूर्ण विवरण भने हामी प्रत्यक्ष सरस्वती घिमिरेको छोरी हुनुहुन्छ, उहाँसँगको कुराकानीमा जोड्छौँ। हजुरको शुभ नाम?
सुशीला मगर।
सुशीला मगर। कति वर्ष हुनुभयो?
म 29 वर्ष भएँ।
29 वर्ष है। हजुर जेठी छोरी हो?
म जेठी छोरी हो।
तपाईँको आमाको शव साउदी अरबबाट गएको 6 महिनामै उहाँको मृत्यु भयो भनेर चाहिँ नेपाल पठाइयो। नेपाल पठाइसकेपछि हिन्दू संस्कृति अनुसार हामीले दाह संस्कार गऱ्यौँ, रीतिरिवाज अनुसारका सम्पूर्ण कर्तव्यहरू निभायौँ। तर आज अचम्मै लाग्दो कुरो, सोही त्यति धेरै गरेको सम्पूर्ण कुरा गरिसकेको आमा जीवित हुनुहुन्छ भन्ने सुन्दा अचम्मै लाग्यो भन्नुभएको छ। के थियो सुरुको समयमा, कस्तो अवस्थामा शव आएको थियो, कसले बुझायो, कसरी चाहिँ शव बुझ्नुभयो, सम्पूर्ण कुराहरू भनिदिनुहोस् न।
अब सुरुमा त म घरै हुँदाखेरि अब मेरो नम्बर लिएर जानुभएको थियो मम्मीले। अब थाहा पनि थिएन हामीलाई गएको भनेर। अनि मेरै फोनमा उहाँ एयरपोर्टबाट, एमबिसीबाट नि होइन, एयरपोर्टदेखि फोन आयो, तिमी सरस्वती घिमिरेको छोरी हो भन्यो। भन्नुभयो, हजुर म हो, जेठी छोरी हो भन्यो। अनि तिम्रो मम्मीको डेथ भयो भन्यो। अनि अब म त केही बोल्नै सकेन। अनि हो र भने। अनि तिम्रो मम्मीको लास बुझ्न भोलि बिहानै होइन, अहिले साँझै नै नाइट बस चढेरै हिँड भन्नुभयो। अनि म यताबाट
भने हजुरलाई चाहिँ काठमाडौँ एयरपोर्टबाटै फोन आएको थियो, नेपाल आइसके, शव नेपाल आइसक्यो भनेर चाहिँ डाइरेक्ट तपाईँलाई फोन आयो काठमाडौँ एयरपोर्टबाट।
फोन
हजुर,
काठमाडौँ एयरपोर्टबाट यहाँ लास आहा, लास लिन आउनु भनेर म यताबाट गएँ। अनि पोखराबाट दिदी जानुभयो मुगलिनमा भेट भएर। अनि गयौँ। अनि गएर राति 11-12 बजीतिर बल्ल लास बुझ्न गयो, भित्र लयो, भित्रबाट अनि बक्सामा लास लिएर आएँ। अनि मामा हुनुहुन्थ्यो उहीँ काठमाडौँ, अनि मामा म दिदी भएर लास बुझ्यौँ। अनि लास अब त्यही आरे त्यो उमा त्यही घाटमा गएर बाक्सा खोलेर अब हेरियो। अब हेर्दाखेरि अब नानु हेर भन्नुभयो, हेर्दाखेरि अब त्यो चिन्ने अवस्थामै थिएन त्यो लास।
हजुर,
आँखाहरू सबै भित्र गएको, यो बङ्गरा दाँतहरू सबै बाहिर निस्केको थियो। अब म त्यस्तो अवस्थाको लास मैले मेरो मम्मीको भनेर चिन्न सकेन। अब प्रमाण त सबै पठाइदिएको थिएँ, अब पासपोर्ट थियो, त्यहाँबाट नागरिकता, अनि त्यहाँ बिमारी भएर यसरी मरेको तेरो आमा भनेर डकुमेन्टहरू थियो। अनि मैले भने, मैले मन त्यतिखेर त मैले भनेन, मनमा नै सोच्दाखेरि लास त आयो, लास सँगसँगै मेरो मम्मीले लगाएको कपडाहरू पनि त सँगै आउन पर्ने हो, त्यो त आएन भने मैले मनमा नै, अरूलाई त केही नै भनेन। अब त्यतिखेर सानै पनि थिएँ, म बोल्न सक्थेन। अनि लास हेर भने हेरेँ, अनि अब त्यो लास पनि तामाङकै अब मगर गुरुङ एउटै अनुहारको हुन्छ, अब सानो फुच्चे फुच्चे थियो। अनि सुकेर यति सानो भएको लास अब मेरै मम्मीले लगाएकै हाइनेक, गुलाबी कलरको हाइनेक। अब लास त मैले देखेर त्यो चिन्ने अवस्थै थिएन, यस्तै गुलाबी कलरको हाइनेक लगाउनु भएको थियो। हो यो हाइनेक त मम्मीले लगाएको हो भने अब सबै अब पासपोर्ट सुद्धा अब बिमारीको त्यो सबै कागजहरू सुद्धा आएपछि हामीले लास बुझ्यौँ, बुझेर जलायौँ। जलाएको
कहाँ जलाउनु भयो? त्यहीँ काठमाडौँमै जलाउनु भयो कि यहाँ?
काठमाडौँमै, वहीँ काठमाडौँमै जलाइयो।
हजुर।
जलाइयो अब हो त हो अब भनेर अब त्यो लास त चिन्ने अवस्थामै थिएन के, सुकेर पुरै आइसमा थियो।
ए भने त्यो आइसमा भएको सब जस कपडा चाहिँ नेपालबाट जाँदा जुन तपाईँको आमाले लगाएर जानुभएको थियो त्यही नै थियो।
जाँदाखेरि लगाएको त्यही कपडा नै थियो, त्यही कपडा नै थियो। अनि हो यो हाइनेक त मम्मीकै हो, अरू पासपोर्ट अनि यो हो तिम्रो मम्मीको फोटो हो यो, चिन त भन्ने हो मम्मीकै फोटो हो, सबै मम्मीकै फोटो अनि पासपोर्ट सुद्धा पठाइदिँदा अब हो नै भन्यौँ। अब हामीले लास जलाइयो। अब लास जलाएको अब यो थापाको 2 वर्ष भयो। अब एकचोटि शारदा घिमिरे भन्नेले फोन गर्नुभएको थियो, तिम्रो मम्मी जिउँदै हुनुहुन्छ भन्नुभयो। म त अब अचानक अब कहाँबाट यसरी हुन सक्छ र कसरी जिउँदो हुन सक्छ र कसरी भयो त नि, नै होइन हजुर मिस्टेक हुनुभयो होला, मेरो मम्मी त पहिल्यै मरेर नि मैले जलाइसकेको होइन होला भने हो हो भने तिम्रो मम्मी त्यति बेला नि फोन गरेँ, तिम्रो मम्मी कहिले एयरपोर्टमा बिमारी भएर दुःख पाएर बसेछ, हामी उद्धार गर्न आएका हौँ भनेर फोन गर्ने, कहिले मालिकिनीको घर दुःख पाएर बसेछ हामीले उद्धार गरिदिन्छौँ भन्यो। त्यत्तिकै हरायो त्यो कुरा पनि। अब मलाई केही पनि थाहा थिएन त्यतिखेर, त्यो पनि त्यत्तिकै त्यहीँ हरायो। 1 वर्षपछि एकैचोटि उहीँ एमबिसीबाटै फोन आयो। अनि फोन आएपछि सरस्वती घिमिरे तिम्रो मम्मी हो भन्यो। हजुर हो भने। अनि तिम्रो मम्मी त जिउँदै हुनुहुन्छ नि भन्यो। म एमबिसीबाट उहीँ के अरे साउदीको एमबिसीबाटै म बोलेको, तिम्रो मम्मी जिउँदै हुनुहुन्छ भने। अनि त्यहाँबाट जिउँदै छ भनेर मैले कसरी उ गरौँ त नि, केही प्रमाण हो र भने। अनि फोटो पठाएर मम्मीले उहीँ जेलभित्रै लेख्नु भएको रहेछ, मै हुँ भनी स्वीकार गर्छु भनेर फोटोमा लेख्नुभएको थियो। त्यो फोटो मलाई इमोमा पठाउनु भएको थियो। अहिले इमो फाल्ने र क्यार्ने गर्दा त्यो फोटो पनि रहेन अहिले। अनि त्यो अनि पछि एउटा अब सिधै डाइरेक्ट बात गर्न पाए पो हो जस्तो लाग्छ। अब भिडियो कलहरू फोटोमा हेर्न पाए, अब त्यो फोटो त्यसै लेखेर नि उ गर्न नि सक्छन् भनेर मलाई विश्वास लागेन। अनि पछि मैले भने उहीँ एमबिसीको मान्छेलाई, मेरो भाइ पनि उहीँ साउदीमा छ, यदि मम्मी नै हो भने मेरो भाइले त चिन्छ, मेरो भाइलाई गएर भेटाइदिनु भनेको। अनि उहाँ एमबिसीबाट चाहिँ जानुभएछ, भरत खनाल हो कि के हुनुहुन्छ नाम, भरत, उहीँ भरतले नै मेरो भाइलाई खोजेर
त्यो चिन्ने रहेछ।
अनि लैजानुभयो उहीँ जेलमा लगेर मम्मीलाई भेटाउँदाखेरि। अनि भाइले हो दिदी मम्मी नै हो।
कति समयपछि तपाईँको भाइ स्वयं पनि त्यहीँ गएर भेटेको भन्नुभयो, कति अगाडिको कुरा हो?
यो धेरै भयो छैन, त्यही 1-1.5 वर्ष भयो के, धेरै भयो।
ए 1.5 वर्ष अगाडि तपाईँको स्वयं भाइ आमालाई मम्मीलाई चाहिँ जेलमा, साउदीको जेलमा गएर भेटेर आउनुभयो।
भाइ नै गएर उहीँ जेलभित्र, हजुर उहीँ गएर
के के कुरा भएछ त्यहाँ साउदीको जेलमा? जस्तो तपाईँको आमाको शव त यो टिभी लागेर मृत्यु भएको शुद्ध फाइल नेपालमा पठाइयो भन्नुभयो, तपाईँहरूलाई दिइयो भन्नुभयो, र उहाँको जुन गुलाबी कलरको कपडा पहिचान गर्ने चाहिँ एउटै आधार थियो, एउटा त्यो, र बाँकी सम्पूर्ण कागजात जस्तो उहाँका नेपाली नागरिकता हैन, नेपाली पासपोर्ट लगायतका कुराहरू यहाँ त्यही बक्समा आएको थियो।
फाइल सुद्धा त्यो बक्सभित्र थिएन, पासपोर्ट चाहिँ बाहिर थियो। बाहिर फोटो यस्तै टाँसेर बाहिर आउँदो रहेछ।
हजुर,
अनि सरस्वती घिमिरे भनेर बाहिर नाम टाँसेको थियो।
त्यो बक्समा टाँसेको थियो।
अनि बक्समा टाँसेको थियो नाम र फोटो।
हजुरको आमाको घर चाहिँ कहाँ,
मेरो मम्मीको घर त अब पहिला मेरो बाबा बितिसक्नु भएपछि सुनौल नवलपरासी जिल्ला बाहुनसँग अब घिमिरे भन्नेसँग बिहा गर्नुभएको थियो। अनि उहाँ नि
कुन ठाउँमा थियो?
सुनौल नै नवलपरासी
ए, सुनौल कति नम्बर वडा हो?
1 नम्बर।
सुनौलको 1 नम्बर वडामा है भने उहाँ त्यहाँ बसोबास गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर उहीँ।
हजुर अहिले विवाहित हुनुहुन्छ है?
हजुर, मेरो घर पनि त्यही नजिकै छ।
नजिकै हो है। लगभग कति वर्ष अगाडि चाहिँ तपाईँको आमाको काजक्रिया गर्नुभएको थियो, उहाँको शव आएको चाहिँ कति वर्ष अगाडि?
त्यही 2069 सालतिर हो।
2069 सालतिर चाहिँ शव आयो। गएको कति समयपछि आएको
गएको 7 महिना।
थियो? ए, आमा गएको 7 महिनापछि चाहिँ त्यस्तो दुःखद समाचार आयो र उहाँको शव पनि आयो।
उहाँको शव पनि आयो। अनि त्यही गएको 7 महिनामा आएर अनि गएर लास जलाएर।
हजुर, अनि तपाईँले त्यसको शवको दाह संस्कार त गर्नुभयो है, यहाँ आइसकेपछि काजक्रियाहरू चाहिँ यतै आएर गर्नुभयो कि उहीँ काठमाडौँमै गर्नुभयो?
नै उहाँ राति उहीँ लास जलायो, राति 11 बजे लास बुझेको।
हजुर,
अनि त्यही 1-2 बजेबाट 3 बजीसम्म लास जल्नलाई उ भएको थियो। अनि बिहान फेरि हिँडेर अनि यहीँ आएर काजक्रिया गरेको, यहीँ आएर।
यहीँ घरमा। हजुर, ए यहीँ काकाको घरमा आएर गर्नुभयो। अनि भाइ त्यतिखेर कति वर्षका थिए?
भाइ सानै थियो, 19-20 वर्षको थियो।
19-20, लगभग तपाईँको र भाइको उमेर 2-3 वर्षको फरक रहेछ है, ग्याप।
2 वर्षले फरक छ, 2 वर्षले।
हजुर, को को हुनुहुन्छ परिवारमा?
अब अहिले त
होइन, त्यतिखेर को को, जस्तो तपाईँ, तपाईँको बहिनी, दिदी, भाइ त भइहाल्नुभयो।
नै
हजुर
अब म जेठी हो, अनि म मुनि त्यही भाइ छ, भाइ मुनि बहिनी छ एउटा, त्यति थियौँ हामी।
हजुर हजुर, ए 3जना, जे होस् 2 दिदीबहिनी र 1 भाइ। हजुर, भने सबै परिवारले त्यो शव काठमाडौँमै दाह संस्कार गरिसकेपछि यहाँ आएर चाहिँ काजक्रिया गर्नुभयो।
यहीँ बाजेको घर आएर काजक्रिया भाइ यहीँ क्रिया बस्यो।
हजुर हजुर।
अनि क्रिया बसेर यहीँ चाहिँ सबै उम्काएको यहीँ आएर उहाँ लास जलाएर।
अनि अन्य सामानहरू चाहिँ आएको थिएन उहाँको, केही पनि थिएन?
थिएन थिएन थिएन, केही पनि थिएन। अनि म त्यही अचम्म परेँ कि अब लास आउने अनि आफूले लगाएको सामानहरू त त्यहाँ एउटा पनि राख्दैन नि त, पठाउँछ नि, त्यो एउटा पनि थिएन, सामानहरू केही पनि थिएन। अनि त्यसको 1 महिनापछि चाहिँ सामान आयो। 1 महिनापछि चाहिँ हजुरको सामान आछ, सामान लिन एयरपोर्ट आउनु भनेर मलाई एयरपोर्टदेखि फोन आयो। म जाने भ्याएन। अनि उही मामाले त्यो सामान बुझेर मामा यहाँ आउँदाखेरि यहाँ सामान ल्याइदिँदाखेरि त्यो सामान फेरि अर्कैको रहेछ। अब त्यो सामान खोलेर हेर्दा अर्कै मान्छेको रहेछ। अनि त्यो हाम्रो सामान होइन।
त्यो जस्तो त्यो सामान 1 महिनापछि आयो भन्नुभयो है, सामान आउँदाखेरि चाहिँ अन्य व्यक्तिको फोटो थियो या अन्य व्यक्तिको आइडेन्टिटीहरू जस्तो नेपाली नागरिकता लगायतका कुराहरू थिए या के थियो त त्यो सामानमा, र कसरी तपाईँको मम्मीको होइन भनेर तपाईँले पहिचान गर्नुभयो?
सामान नै मेरो मम्मीकै थिएन, नागरिकतै अर्कै नाम गरेको थियो। अनि
भनेपछि त्यो सामानमा नागरिकता, पासपोर्ट पनि आएको थियो?
नागरिकता पासपोर्ट आएको थिएन, नागरिकता थियो।
नागरिकता चाहिँ आएको थियो। हजुर,
नागरिकता अनि फोन नम्बर अनि पैसा कति रुपियाँ आएको थियो अरे बाजेलाई थाहा छ। अनि त्यही आएर हाम्रो थिएन। अनि जुन थियो त्यसैको फोन गरेर बोलाएर दुईवटा छोराछोरी यहीँ घर आएर लिएर अनि को काम गरे त्यहाँबाट। अनि त्यत्तिकै
भने त्यो शव कसको रहेछ त? जब तपाईँले त 1 महिना अगाडि नै तपाईँहरूले त्यो शव बुझेर आफ्नै मम्मीको हो भनेर तपाईँहरूले काजक्रिया पनि गर्नुभयो होइन, अनि 1 महिनापछि त्यसरी त्यो सामान आउँदा चाहिँ त्यतिखेर सोच्नु भएन कि यो सामान आयो, अब हाम्रो मम्मी हो कि होइन, कसको पो काजक्रिया गरेछ भनेर खोज तलास त्यतिखेर गर्नु भएन?
नै त्यतिखेर केही नै गरेन। अब झुकिएर अर्काको सामान यता पो आयो कि भन्ने भयो। अब हामीलाई त त्यतातिर होसै भएन कि। सामान बुझ्यो, सामान बुझ्दाखेरि त्यो भित्र अर्कैको रहेछ। अब हुन त मेरै मम्मी मरेकै हो भन्ने जो भयो हामीलाई। अब त्यो सामान भएको मान्छे पो मरेको हो कि तिनको पो लास जलाइयो कि त्यो पनि अझसम्म थाहा छैन। अब त्यो लास कसको जलाएको त्यो पनि थाहा छैन। त्यो सामान चाहिँ आएको आउनु त त्यो सामानको मान्छेलाई जलाएको हो कि या होइन त्यो पनि थाहा छैन क्या अझैसम्म।
अनि ती जो व्यक्ति तपाईँले फोन गर्नुभयो, आए, दुई छोराछोरी आएर लगेर गए भन्नुभयो होइन, ती व्यक्तिहरूको पहिचान खोल्नु भएन, उहाँहरूले भन्नु भएन सब आथ्यो थिएन, केही कुरै भएन, तपाईँहरूले मात्र सामान लिनुहोस् भन्नुभयो, केही उनीहरूले पनि प्रश्न गरेनन्, तपाईँहरूले पनि सोध्ने त्यस्तो केही गर्नु भएन, सामान दिनुभयो, उहाँहरू जानुभयो, त्यति मात्र हो कि केही कुरा भएको थियो?
सामान मात्रै त्यो त यहीँ बाजे थिम आउनुभएको थियो।
हजुर।
अब म उहीँ सुनौल थिएँ, अब थाहा भएन बाजेले अब के के दिनुभयो त्यो बाजेलाई थाहा।
ए हजुर, भनेपछि त्यो चाहिँ बाजेलाई थाहा छ। अवश्य हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। अब अहिलेको सन्दर्भमा होइन, जसरी तपाईँलाई पीडा छ, 7 वर्ष लगभग 7-8 वर्ष अगाडिको कुरा हो यो होइन, तपाईँ 29 वर्ष भइसक्नुभयो।
हजुर 29 वर्ष,
हजुर, त्यतिखेर तपाईँ 21-22 वर्षको हुनुहुन्थ्यो उमेर होइन, त्यतिखेर विवाहित हुनुहुन्थ्यो के थियो?
21-22 वर्षको विवाहित नै थिएँ म।
विवाहित नै हुनुहुन्थ्यो।
हजुर।
त्यो समयमा तपाईँ काठमाडौँ जानुभयो होइन, त्यो समयमा त आमाको मृत्यु भनेपछि निकै पीडा थियो, धेरै कुराहरू थिए होइन। अचानक अब यो 8 वर्षपछि कसरी थाहा भयो कि तपाईँको आमा जीवित हुनुहुन्छ भनेर? त्यही एमबिसीका फोनहरूबाट थाहा भयो होइन, तर अगाडि चाहिँ बिचमा केही पनि थाहा भएन त्यस्तो?
उहीँबाट नै केही नै केही शङ्का केही पनि थाहा थिएन। अब यत्रो वर्ष भएको थियो, अब केही पनि थाहा।
नरुनुहोस्।
अब कौनाले फसाएर त्यसरी पठायो, दुःखै रहेछ बिचरा, अझै नै रुनुहुन्छ उही जेलदेखि, नानी म कतिखेर आउने हो घर भन्दै रुँदै गर्नुहुन्छ।
हजुर,
अब मसँग भएको पासपोर्ट पनि अब उहीँ घर माग्न गयो। अब पुलिसले अब तेरो आमालाई झिक्न पर्छ, अब पासपोर्ट ले भन्यो, पासपोर्ट मसँग छैन, उता उहीँ मम्मीको माइत भनेर अब यहाँ आएर बहिनीसँग पासपोर्ट मागेर नि लिएर गएछ। अब मसँग सबुत केही पनि छैन, मम्मीको फोटो बाहेक केही पनि छैन। मम्मी जहिले नि जेलबाट हिजो पनि रुनुभएको थियो फोन गरेर। यत्रो वर्षसम्म, 8 वर्ष भयो, यत्रो वर्षसम्म जेलमै दुःख पाउनुभयो, घामको मुख देखेको छैन नानी भन्नुहुन्छ। कसरी धेरै दुःख, पहिला नि धेरै दुःखै पाएर बस्नुभएको, केही कमाउँला भनेर जानुभएको, पापी मान्छेहरूले फसाइदियो, जेलभित्र राखिदियो। मम्मीलाई थाहै पनि थिएन रे, तिमीहरूले मेरो काजक्रिया पनि गरेछौ, मलाई केही थाहै छैन। अब त्यो पासपोर्ट नागरिकताहरू त सबै मालिकनीको घर थियो, त्यो मालिकनीले कसरी त्यो लासलाई पठाइदियो, कसरी त्यो कपडा मम्मीको कपडा त्यसलाई त्यो लासलाई कसरी लगाइदिएर यहाँ पठायो। मम्मीलाई उता जेल देख्ने बित्तिकै मम्मी मालिकनीको बोयफ्रेन्ड र दुईजना भएर मारेको अरे। अनि त्यसलाई मारेर मम्मीलाई बोलाएर अनि चक्कु पक्राइदिएर मम्मीलाई चाहिँ टोयलेटभित्र थुनिदिएको अरे चक्कु र अनि टोयलेटसँग बाहिर चुक्क लाएर थुनिदिएको अरे। अनि आफूहरू बुढोलाई त्यहीँ त्यो मालिकनीको बुढोलाई त्यहीँ भुइँमा छोडिदिएर मम्मीलाई टोयलेटभित्र थुनिदियो अरे।
अनि मम्मीलाई सिधै टोयलेटबाट लग्यो, अरू केही पनि थाहा छैन नानी मलाई तिमीहरूले काँचकिरानी गरेछौ, मेरो पासपोर्ट उहाँ कसरी पुग्यो, म यहाँ छु भन्दै भने। म निर्दोष छु नानी, मलाई छिटो झिक भन्दै भन्नुहुन्छ। मेरो केही सिप नलाएर मैले यत्रो 2 वर्षसम्म फोनमा कुरा गर्दै नानी म अब यो ईदपछि मलाई छोडिदिन्छ अरे नानी भन्दै कुर्दै बस्दै गर्नुहुन्छ, भन्दै खालि राख्नुहुन्छ। अनि खै त ईद पनि कतिवटा गयो, हजुर त आउनुहुन्न है भन्छु। अनि त्यही भरत भन्ने दाइले सबै गरिदिनु भएको। मैले फोन गरेँ, फोन गर्दा नि अर्को मान्छेले उठाएर नाना थरी यही हो, म यही हो बेला फोन गर्ने तिमीहरूको तरिका छैन, तेरो आमा मर्छ किन फोन गरेछस्, तेरो आमाको यस्तो सजाय छ उस्तो छ भन्दै भन्यो। मैले त्यहाँदेखि फोन पनि गरेन, फोन गरे पनि फोनै नउठाउने।
कसले गर्यो, कसले भन्यो त्यस्तो
त्यो भरत दाइको चाहिँ अर्को साथी हुनुहुन्थ्यो, उहाँले उठाउनु भएको थियो। उहाँलाई त्यति गर्दाखेरि
भन्ने? त्यही नम्बरमा गर्दा भरतजीले चाहिँ राम्रै गरिरहनु भएको थियो, तर अन्य व्यक्तिले चाहिँ त्यो अपशब्दहरू प्रयोग।
उठाएर अपशब्दहरू बोलेर अब होइन मैले यस्तो सोधेको हजुर राम्रै मुखले बोल्न त सक्नुहुन्छ नि, मलाई केही पनि थाहा छैन यसबारे भनेको होइन।
हजुर,
अब किन यस्तो बेलामा फोन गर्ने, तिमीलाई थाहा छैन अफिस बन्द भइसक्यो भनेर। मलाई के थाहा अफिस बन्द भइसक्यो, यो त मोबाइल नम्बर हो, जहिले गरे नि बोले नि हुन्छ भनेर गरेको, किन रिसाउनु भएको छ र भने मैले। तेरो आमालाई जेलको सजाय छ, तेरो आमा आउन्न, तेरो आमा उहीँ फाँसी दिन्छ मारिदिन्छ भन्ने भने। अनि त्यसपछि यो भयो 6-7 महिना अगाडिको कुरा हो।
कहिलेको कुरा हो यो? 6-7 महिना अगाडि तपाईँले सोही जुन एमबिसीबाट फोन आएको थियो तपाईँको आमा जीवित हुनुहुन्छ भनेर, सोही एमबिसीमा त्यही नम्बरमा फोन गर्दा तिम्रो आमालाई सजाय मौत सुनाएको छ होइन, उहाँलाई फाँसी हुन्छ, उहाँलाई मृत्युदण्ड दिइन्छ भन्ने सजाय सुनाएको छ, आउँदैन भनेर उहाँले भन्नुभयो। हजुर,
आउँदैन अब किन कुरेर बस्छस्, यस्तो यस्तो कुरा गर्नुभयो। अनि मैले फोन राखिदिएँ। अनि त्यहाँदेखि
अवश्य। अलिकति मलाई एउटा कुरा अलिकति भनिदिनुहोस्, तपाईँको भाइ तपाईँको आमालाई भेट्न सोही जेलमा जानुभएको थियो भन्ने कुरा गर्नुभयो, तब मात्रै विश्वास भयो कि साँच्चीकै आमा जीवित हुनुहुन्छ। दर्शकबिन, यहाँहरूले पनि राम्रोसँग ध्यान दिएर हेर्नुहोला यो भिडियो र सुन्नुहोला र सम्पूर्ण एक एक नेपाली समक्ष पुर्याइदिनु होला, यो समाचार पुर्याइदिनुहोस् ताकि एउटै आवाज बनेर साँच्चीकै त्यो समयका तत्कालीन राजदूत र त्यो समय साउदी एमबिसीमा को थियो त, राजदूतावासमा को थियो, एउटा नेपाली चेली विदेशमा उहाँलाई फसाइन्छ, फसाइसकेपछि उहाँकै कपडा, उहाँको नागरिकता, उहाँको पासपोर्ट सबै र उहाँका घर परिवारको यतिसम्म नभएर उहाँको घर परिवारको छोरीको नम्बर शुद्ध हालेर फोन गरेर पठाइन्छ कि तपाईँको आमाको टिबी रोग लागेर मृत्यु भएको छ, तपाईँ शव लिन आउनुहोस् भनेर डाइरेक्ट काठमाडौँ एयरपोर्टबाट फोन आउँछ। उहाँ एयरपोर्ट जानुहुन्छ, शव बुझ्नुहुन्छ। नेपाली संस्कृति अनुसार उहाँहरूले त्यो शव को अन्त्य गर्नुहुन्छ। सम्पूर्ण गरिसकेपछि यसरी अचानक फेरि तपाईँको आमा जीवित हुनुहुन्छ भनेर फोन आउँदा साँच्चीकै घर परिवारमा के हुन्छ होला? एक त पीडा, आमा गुमाउनुको पीडा थियो, त्यस पछाडि विश्वासै नलाग्ने कुरा हुन्छ। तर सोही ती आमाका छोरा साउदी गइसकेपछि, साउदी स्वयं जेलमा भेटिसकेपछि परिवारले साँच्चीकै जीवित हुनुहुँदो रहेछ। तर नेपालमा शव कसको आयो त, कसको शव त्यसरी जलाइयो त, र काजक्रिया कसको नाममा गरियो त, उहाँहरूलाई अहिलेसम्म थाहा छैन। दर्शकबिन, आज हामी सम्पूर्ण खुलासा प्रत्यक्ष उहाँकी छोरीसँग गर्छौँ र साउदी जेलमा छोराले भेट्दा के कुराकानी भयो, आमाले के भन्नुभयो, अवश्य पनि त्यो कुरा यस रिपोर्टमा पूर्ण पेश गर्न चाहन्छु। तपाईँको भाइ भेट्न जाँदा चाहिँ आमाले के भन्नुभएको रहेछ त्यो चाहिँ भनिदिनुहोस् प्लिज।
अब मम्मीलाई त भाइलाई अब नचिनेको यत्रो वर्षपछि भाइलाई नचिनेर अनि म सुनिलो के मम्मी भनेको होइनस् त, अब मम्मी त बिचरा अब आशै मारेरै बसेको, अब मेरो जिन्दगी नै यतिकै जाने रहेछ जेलमै, अब मलाई कोही पनि आउन भेट्न, मलाई कोही नै उद्धार गर्न आउन्न भनेर आशै मारेर चाहिँ जेलमै बस्नुभएको।
हजुर,
डाइरेक्ट भाइ भेट्न जाँदाखेरि अब बेसरी भेटेर रुनुभयो अरे पहिला त। अनि मम्मी अब हजुरको त सबै उहाँ त लास जलाइसक्यो, हजुरको नामको लास जलाएर पनि बसिसकेछन्, हजुर अचानक यहाँ यसरी आउनुभयो, कसरी यस्तो भयो भन्दाखेरि मलाई फसायो, मलाई घरकै मालिकनीले फसाएको नानी, भाइलाई फसाएको बाबु भन्नुभएछ। अब दुईजना मालिकनी र मालिकनीको बोयफ्रेन्ड भएर चाहिँ चक्कुले आफ्नो घरको बुढालाई मारेर मम्मीलाई हातमा पक्राइदिएको भन्नुहुन्छ मलाई नि, अहिले नै भाइलाई पनि त्यही नै भन्नुभएको थियो। अनि पक्राएर मम्मीलाई बाथरुमभित्र थुनिदिएको चक्कु सँगसँगै बाहिरबाट चुक्कल लगाइदिएर अनि थुनिदिएर अनि एकैचोटि पुलिस आएर अनि डाइरेक्ट मलाई पुलिस यहाँ जेलमा ल्याएको, त्यसपछि मलाई केही पनि थाहा छैन भन्नुभयो मम्मीले।
प्रहरीले त्यहाँ लगिसकेपछि सोधपुछ गर्यो होला, ती कुराहरू केही भन्नु भएन?
अरू केही नि सोधेन, अब तैँले नै मारेको भनेर पहिला त प्रुफै छैन त अब मम्मीले मारेको, त्यही पनि टोइलेटमा थुनिदिएको, बाहिरबाट चुक्कल लगाइदिएको। अब मार्ने मान्छेले त बाहिरबाट चुक्कल त लाउँदैन, अनि त्यही भएर पनि अहिलेसम्म मलाई नमारेको होला नानी, मलाई त अरू त अब त्यो कुनै के मुद्दा हो कि के लड्दै त भन्नुहुन्छ।
हजुर।
अब यत्रो वर्ष भइसक्यो अझैसम्म नि अब त्यत्तिकै नै छ। अब मालिकनी आएर साइन गरिदियो भने मात्रै म जान पाउँछु अरे, नभए त पाउन्न अरे भन्नुहुन्छ आफैले, अरू त मलाई केही पनि थाहा छैन।
अब ती मालिकनी जसकोमा उहाँ काम गर्नुहुन्थ्यो भनेपछि उहाँको श्रीमानको हत्याको अभियोगमा तपाईँको आमालाई चाहिँ जेल थुनामा राखिएको छ। दर्शकवृन्द, तपाईँले सुनिसक्नु भएको छ, जसरी उहाँका भनाइअनुसार कति कुराहरू तपाईँलाई म प्रश्न पारिदिन्छु। जुन ठाउँमा सरस्वती घिमिरे साउदीको एक घरमा काम गर्नुहुन्थ्यो, सोही घरमा काम गर्दा गर्दै सोही घरकी साउनीको अन्य बोयफ्रेन्डसँग अफेयर थियो। सोही अफेयरका कारण ती साउनीले आफ्नै श्रीमानको दुवैजना मिलेर हत्या गरे। हत्या गरिसकेपछि सरस्वती घिमिरेलाई चक्कु पक्राएर बाथरुममा थुनिदिए र बाथरुममा थुनेको केही बेरपछि त्यहीँको साउदीको प्रहरी आएर उहाँलाई साउको हत्याको आरोपमा उहाँलाई जेल थुनामा गरियो भन्ने खालका उहाँले कुरा गरिरहनु भएको छ। दर्शकवृन्द, उहाँको भाइ भेट्न जाँदा पनि मलाई फसाइयो, मेरो कुनै हात छैन, जुन ठाउँमा म काम गर्थेँ, जुन घरमा म काम गर्थेँ सोही घरकी साउनीको अफेयर थियो अन्य पर पुरुषसँग, सोही सम्बन्धका कारण आफ्नै श्रीमानको हत्या गरी सोही अभियोगमा मलाई फसाइएको छ भन्ने उहाँले भन्नुभएको छ। दर्शकवृन्द, अर्को कुरा म एउटा क्लियर गर्न चाहन्छु। जस्तो उहाँका भनाइअनुसार जुन साउनीले फसाइन् र जुन साउनीको श्रीमानको हत्या भयो, हत्या गरिसकेपछि जेल त पठाइयो, तर नेपालमा सोही समयमा शव पठाइयो, उहाँको नागरिकता, उहाँको पासपोर्ट लगायत उहाँको कपडा त पक्कै पनि त्यही घरमा थियो होला। त्यो घरबाट एमबिसीसम्म कसको शव आयो, उहाँलाई जेल पठाइयो, तर उहाँकै नामको शव कसरी चाहिँ एमबिसीबाट नेपाल आयो, उहाँको कपडा कसरी त्यो शवलाई लगाइयो र उहाँको नागरिकता, पासपोर्ट लगायत त्यो फाइल टिभी लागेर मृत्यु भएको हो भन्ने फाइल चाहिँ कहाँ बनाइयो र नेपाल आइसकेपछि फोन गरेर आफ्नै घर परिवारलाई जानकारी गराउन्जेलसम्म त्यो शव कसको हो भनेर न त एमबिसीले आइडेन्टिफाई गर्यो, न त त्यसको चेक जाँच गर्यो, न त नेपाल आइसकेपछि भयो। तर परिवारले भने उहाँकै छोरी सरस्वती घिमिरेकी छोरीले त्यो शवलाई हेर्ने प्रयास पनि गर्नुभएको थियो भन्नुहुन्छ, तर शव सुकेर यत्रो भइसकेको थियो, नचिनिने अवस्थामा थियो, आँखाहरू नचिनिने अवस्थामा थिए, मुखहरू बाहिर निस्किएको अवस्थामा थियो, फेस नचिनिने अवस्थामा थियो भने जुन टी-सर्ट यहाँबाट लगाएर जानुभएको थियो सोही टी-सर्ट लगाएको अवस्थामा हुँदा र बाँकी नागरिकता लगायत पासपोर्ट हुँदा पक्कै पनि विश्वास हुन्छ परिवारलाई र उहाँहरूले त्यसै सोच्नुभयो, विश्वासकै आधारमा बस्नुभयो। तर आज यति लामो समयपछि भने षड्यन्त्र, ठुलो षड्यन्त्र गरेर उहाँलाई जेल पठाइएको रहेछ। साउदीमा त यहाँहरूलाई थाहा नै छ, यदि हत्याको बदला हत्या नै हुन्छ। हत्या गरेको व्यक्तिलाई, हत्याको अभियोगमा जेल गएको व्यक्तिलाई फाँसी हुन्छ, मृत्युदण्ड दिइन्छ। तर ती महिलालाई अहिलेसम्म मृत्युदण्ड पनि दिएको छैन र मलाई सजाय माफ हुन्छ, म आउँछु भन्ने कुरा पनि गर्नुहुन्छ, कहिलेकाहीँ भन्नुहुन्छ दर्शकबिन। तर 8 वर्ष भइसक्यो, कहिले आउने फर्किएर। त्यसैले हामी सबै लागेर यो परिवारलाई ठुलो अन्यायबाट बचाउनुपर्छ। ती सरस्वती घिमिरेलाई नेपाल ल्याउनुपर्छ। एक एक आवाज उठाएर यहाँहरूको सपोर्ट, साथ सपोर्ट हुनेछ भन्ने आशा राखेका छौँ। साथै अब भने त्यो समयका तत्कालीन को थिए त त्यहाँका राजदूतावासमा लगायत नेपालमा सम्पूर्ण वैदेशिक रोजगारबाट त्यसरी मृत्यु भएर आउँदा नेपालमा कसले भेरिफाई गर्छ, ती सम्पूर्ण निकाय लगायत साउदी एम्बेसीका तत्कालीन राजदूत र त्यतिखेरका राजदूत लगायत सम्पूर्णका डिटेल भने हामी बिस्तारै खोज तलास गर्नेछौँ। आज यो परिवार निकै दुःखदमय अवस्थामा छ। जुन आमाको क्रिया शुद्ध गरिएको थियो ती आमा आज रुँदै मलाई नेपाल मेरो जन्मभूमिमा ल्याउन छोरी, म कसरी आउँ भन्दै गर्दै नगरेको, खाँदै नखाएको विष लागेको छ, गर्दै नगरेको हत्याको सजाय भोगिरहनु भएको छ। दर्शकबिन, यी सम्पूर्ण विवरण हामीले प्रष्ट उहाँसँगका कुराकानीमा तपाईँ समक्ष पेश गऱ्यौँ। अब भने हामी उहाँसँग अन्तिम प्रश्न गर्छौँ, तपाईँका भनाइ के छन् त? अब के छ, आमाले कहिलेसम्म छुट दिन्छ जस्तो कुरा गर्नुहुन्छ या के छ, के भन्नुहुन्छ र तपाईँका भनाइ के छन् त? अब के गर्नुहुन्छ तपाईँ?
अब मम्मीले त भन्नुहुन्छ म छुटेर आउँछु भनेर। अब उहीँ जेलमै पर्नुभएको माया लिम्बू भन्ने आन्टी अस्ति भर्खर आउनुभयो, मलाई फोन गर्नुभएको थियो, नानी मम्मी त आउनुहुन्न, तिमीले नै यतैबाट सरकारलाई केही चिठी नलेख्दासम्म मम्मी आउनुहुन्न, यहाँ एकदमै लापरवाही छ, एमबिसी 6 महिनामा एकचोटि पनि के अवस्था छ नेपालीहरूको भनेर एकचोटि पनि हेर्नु पनि आउँदैन। नानी तिमीले नै कि पत्रकारद्वारा कि नै सरकारलाई माइती नेपाल नै चिठी लेखेर तिमीले मम्मीलाई बोलाउनुपर्छ भनेर माया लिम्बू आन्टीले मलाई फोन गरेर भन्नुभएको। अनि अब त्यत्तिकै हुन्छ, आउनुहुन्न मम्मी उहाँ, त्यत्तिकै त्यो के अरे साउनीले आएर साइन गरेपछि निस्किन्छ भन्दै त्यत्तिकै राख्दै गरे भन्नुभएको थियो। अब यतैबाट नै केही उ गर्नुपर्छ, बल्ल आउनुहुन्छ मम्मी भन्नुभएको थियो।
ती साउनी त हत्यारा हुन्, ती साउनी त जाँदै जाँदैनन् साइन गर्न, होइन भने तपाईँको मम्मी त आउने सम्भवै भएन।
छैन।
जसले यति ठुलो नाटक रचेर सब शुद्ध नेपाल पठाउने प्रयास गर्यो, प्रमाण नष्ट गर्ने प्रयास गर्यो, तपाईँको आमालाई सोही साउनीको श्रीमान मारेको अभियोगमा चाहिँ जेल पठायो भने उहाँ त त्यहाँ साइन गर्न जानुहुन्न, उहाँले त्यो जिम्मा पनि लिनुहुन्न भने यो सम्भवै छैन। अब भने नेपाल सरकारलाई चाहिँ तपाईँले निवेदन दिएर तपाईँले भने जस्तै यी कुराहरू हामी अवश्य पनि आज अधिवक्ताज्यू पनि हामीसँग हुनुहुन्छ, यो विषयमा के हुन्छ त्यो अन्तिम हामी कुराकानीमा जोड्नेछौँ। अब तपाईँ ढुक्क हुनुहोस्, चिन्ता नगर्नुहोस्, तपाईँका लागि सम्पूर्ण देशवासीहरूले आवाज उठाउनुहुनेछ। सक्दो छिटो उहाँले नगरेको सजाय भोगिरहनु भएको छ, गल्ती गर्दै नगरेको सजाय भोगिरहनु भएको छ भने ढुक्क हुनुहोस्, यहाँले चिन्ता नगर्नुहोस्। र सम्पूर्ण दर्शकलाई अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब मैले के भन्नु र, अब मम्मी उहीँ नै हुनुहुन्छ बिचरा, अब गल्ती नगरेको यत्रो 8 वर्ष भइसक्यो उहीँ जेलभित्र बस्नुभयो। अब जति पनि रहेर देश विदेश रहनुभएको दाजुभाइ दिदीबहिनीहरू मेरो र मम्मीको सपोर्ट गरेर जसरी भए पनि निकालेर ल्याइदिनु, म त्यही भन्न चाहन्छु।
अवश्य, हस्, चिन्ता नगर्नुहोस् र तपाईँले पनि कानुनी बाटो अपनाउनुपर्छ, त्यसका लागि तयार त हुनुहुन्छ नि है?
म तयार छु।
दर्शकवृन्द, उहाँका सम्पूर्ण विवरण तपाईँ समक्ष प्रष्ट पेश गरिसकेको छु। साथै यहाँहरूले यो नर्मल समाचार मात्रै नसोचेर हाम्रै एक आमा, आफ्नै चेली, आफ्नै दिदी, आफ्नै आमा सोचेर यहाँहरूले सक्दो सपोर्ट गर्नुहुनेछ र उहाँलाई ल्याउनका लागि यहाँहरूले सक्दो सपोर्ट गर्नुहुनेछ। दबाबका लागि पनि यो भिडियो यति धेरै सेयर गर्नुहोस् ताकि हरेकका घर घरमा पुगोस् र ती सम्बन्धित निकायको कान फुट्ने गरी यो भिडियो बजाइदिनका लागि अनुरोध गर्दै हामी अर्को एपिसोडमा भने काकासँग कुराकानी गर्ने बाचा गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।